म तेल बाफ्रे बाफ्रे कस्तो सर्टेज यार, यो भाइको त्यो बाटो निकालेको यार, यति यति भाइको बाटो निकालेको। अब लगभग लगभग हाम्रो काम हुन्छ होला। टन्नै रहेछ आम्बो। ओ मकै, यो बेला मकै पाइन्छ।
हो, हाइब्रिड उसिनेको।
वाउ, उसिनेको पहेँलो। हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम ब्लगमा है। आज चाहिँ 2080 को सेकेन्ड भिडियो है। सो गाइज है, आज चाहिँ म अहिले पसलमै छु, पसलबाटै ब्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ मेरो विशेष काम पर्यो फुङलिङ नगरपालिका 10 है, साबिक फुरुम्बोमा चाहिँ म जानुपर्ने भयो। आज चाहिँ मामा भान्जो मामाको काम छ। सो त्यसले गर्दाखेरि आज चाहिँ म फुरुम्बोसम्मको यात्रामा छु है। मोटो भ्लग रहनेछ। भ्लग के कस्तो हुन्छ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि चाहिँ हामीलाई लास्टमा प्रतिक्रिया पनि दिनु होला है गाइज। पसल चाहिँ लगभग लगभग 1 घन्टादेखि 2 घन्टासम्म चाहिँ आज होल्ड हुन्छ है। यहाँनिर कोही पनि हुँदैन पसलमा। म चाहिँ पसललाई थोरै बन्द गरेर फुरुम्बोतिर लाग्छु गाइज। के कस्तो हुन्छ भ्लग है, let's see. Finally guys है, सुरुमा अब बाइकमा चाहिँ तेल लाउनु पर्ने हुन्छ अनि चाहिँ चल्दिने हो। ओइट, हिजो धोएर राखेको राम्रै रहेछ। सो गाइज, म चाहिँ तेल लाउन जाँदैछु है। तेल लाउने हो टक्कसँगले है। अब पेट्रोल पम्पमा तेल छ छैन। हो, यहाँ पनि पेट्रोल छैन कि क्या हो? पम्पमा त झन् छैन कि क्या हो? तेल चाहिँ नपाएर म फर्केँ है, तेल रहेन रहेछ, उहाँ पुग्नु परेन। अब मासतिर छ छैन, फेरि यहाँ छ भने त ठिकै हो, छैन भने चाहिँ गाह्रो छ। सो है, तेल पाएन भने चाहिँ समस्या हुने हुन्छ। त्यो तरिकाले ट्र्याक्टरमा हेऱ्यो माछाले केटाहरू हल कहाँ कहाँ लडाउँछन् होला, चल्दै ट्र्याक्टर कुदाइरहेछ बे महाकारण। गाडीमा त्यस्तो कहिले पनि गर्नु हुँदैन। वान मिस्टेक ग्याम ओभर के, कहाँ चेपिन्छ नि घरको केटाहरू। ताप्लेजुङमा उग्र गरिरहेछ बे, फेरि नाप्न थालेछ, घरहरू भत्काउने कुरो गरिरहेछ। सो त्यहाँनिर गाह्रो छ, गाह्रो छ, गाह्रो छ, तेल नपाउँदा गाह्रो छ है गाई। ताप्लेजुङमा जहिले तेल पाउँदैन। अब यहाँ छ छैन, तेल छ 1-2 लिटर पनि छैन, साह्रै इमर्जेन्सी छ हौ।
तेल छैन छैन। यहाँ हेर्नु न, अर्को पनि त्यसै भन्दैछ। अनि यहाँ छैन सोसर, आधी लिटर भएकोहरू पनि सोसर गर्दै छ कहीँ भन्दैछ।
अरे तनाव भयो त हौ, अब तेल कहाँ पाउँछ त हौ,
अब भरे बेलुकाखेरि आउँछ कि भोलि बिहान चाहिँ हुन्छ, भोलि चाहिँ पेट्रोल छैन, सिद्धियो।
समस्या पो हो त हौ। छ्या म तेल बाफ्रे बाफ्रे कस्तो सर्टेज यार, यो भाइको त्यो बाटो निकालेको यार, यति यति भाइको बाटो निकालेको। अब लगभग लगभग हाम्रो काम हुन्छ होला, दिमाग खराब भयो है। यतैदेखि छिटो चाहिँ हुन्छ होला।
यता पानी परेको छैन। तर पानी परेको बेला चाहिँ ओह्रालो नहिँदैन।
चिप्लो रातो माटो छ फेरि,
रातो चिप्लो न चिप्लो छ।
गभर्मेन्टले पनि गर्छ।
पर।
यहाँदेखि रहेछ,
गरेर यहाँ सोले मात्रै पो गरेर कालो पत्थर गराउँछु
उतै हो होइन।
तलै यो चाहिँ रातो छ।
ल फाइनली गाइज है, चट्ट फुङलिङ नगरपालिका 10 को वडा कार्यालय आइपुग्यो। सो मामाको काम छ यहाँ चाहिँ। बिच बाटोमा चाहिँ पुरै म्युटमा है, टक्कसँगले म्युजिक साउन्डमा चट्ट हिँड्दाखेरि मजा आयो। यो चाहिँ जोगी डाँडा भन्छ है, ठ्याक्कै नगरपालिका 10 जोगी डाँडा हो गाइज है। अब यहाँनिर काम के कस्तो हुन्छ, काम गर्ने बित्तिकै हामी घुरिहाल्छौँ। यो टाइपको छ अम्बो। बाइकलाई चाहिँ यहाँनिर बिसाइयो, दुःख सुख आइयो। बाटोहरू अब त्यस्तै खालको थियो। अब यहाँनिर मामाको काम हुन्छ, अनि चाहिँ फेरि हामी फर्किहाल्छौँ है। सो त्यही हो। अब यहाँ फुङलिङ नगरपालिका 10 वडा, कत्रो पानी हो अम्बो, खतरा पानी आउँदो रहेछ यहाँ, ठुलो पानी। ल है गाइस, अब यहाँ छिर्यो। ओके, काम भयो हाम्रो। अब फेरि ब्याग रिटर्न बजारतिर हो। घाम यस्तो लागिरहेछ, अप्पो दह्रो घाम लागिरहेछ। नगरपालिका 10 तिर चाहिँ मकैहरू भर्खर छरेको रहेछ यहाँनिर। सो हस्पिटल रहेछ, गढी डाँडा। विश्राम भइरहेछ हाम्रो चाहिँ यहाँ। टक गर्मी लास्टै आएछ हौ। ल टक्क टन्टलापुर घाममा चाहिँ हामीले चट्ट रेडबुल सेडबुल खाइयो। अब चाहिँ चल्दिहाल्ने हो, धेरै नबस्ने हो, काम धेरै छ। सो त्यही भएर फुलहरू दामी रहेछ रोपेको यहाँनिर, टन्नै रहेछ आम्बो। अब हामी यो बाटो यताबाट गइन्छ, गढी डाँडा है यो चाहिँ नगरपालिका 10। फाइनली गाइज असिन पसिन भएर है पसलमै आइसकेँ म चाहिँ है। मामाहरू चाहिँ उता काम गर्दै हुनुहुन्छ। जे होस् गढी पुगियो, आइयो। अफरोड बाटो थियो, बाटोको मैले त्यति धेरै भिडियो गरिनँ है। सो नर्मल्ली सिम्पल्ली भिडियो गरियो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आजको दिन जानलाई बाँकी छ, भ्लगहरू पनि गर्नलाई अझ बाँकी छ है। सो गाइज है पसललाई व्यवस्था गरियो, पसल बन्द गरियो। अब आज चाहिँ धेरै समयपछि कफी हाउसतिर चट्टसँगले दुध खानलाई गइँदैछ। आज चाहिँ फुरुम्बो गइयो है, चट्ट अफरोड ड्याङ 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 मामा भान्जो है। सो काम चाहिँ भयो, त्यही हो। ब्रोहरू यहाँनिर छन्। अब आज धेरै समयपछि भ्लग गर्दैछु बेलुका। यो चाहिँ बिर्तामोड पठाउने सामान हो। हाम्रो हिरो PRON hero.
Drone movies
यो गाडीमा हालिराखौँ यो सामान।
हाल न।
कहाँ छ गाडी? के अरे?
हाल न जा।
ओ मकै, यो बेला मकै पाइन्छ।
उसिनेको
वाउ, उसिनेको पहेँलो। क्या मिठो यार। मकै चैतमा मकै यार।
म एटिएम त एटिएम पनि लाग्यो। ए म एटिएममा त वर्षको 500 500 ल्यायो भने जुनै चाहिँ मैले निकाल्दा पैसा नखर्च।
नखाने।
ए भात खाएर आयो के खान्छ? पकाएर होला कि खाना खानै मन परेन।
अनि भात खाएको मान्छेले
उल्टो म पो बिरामी भएर आएँ तिमीहरूले गर्दा।
को फलाक्नु पर्यो अरे।
मलाई लाग्छ होइन, दाउरामा देउता लाग्यो मलाई। त्यो अर्काको शेर्पाहरूको त खतरा हुन्छ नि त।
लाग्छ दाउरामा त्यो एउटा मुला नभएको कुरा। आइयो कफी हाउस, कफी हाउस बेलुका आइयो। तपाईँहरूलाई के कस्तो लाग्दैछ कफी हाउस?
हेलो सल्टे हजुर, म अहिले यतै छु, कफी हाउस खोल्ला छु।
हेलो, तपाईँ कहाँ हुनुहुन्छ?
खै हाम्रो फुपू चाहिँ कता जानुभयो?
ल, हाम्रो लागि स्पेसल कफी बन्छ। ए कफी होइन, दुध, दुध, दुध खाइन्छ अब, स्पेसल दुध है। सो हो, सो भनेको त्यस्तै हो। अब यहाँ झ्याप्पसँगले बस्ने हो, मस्तीसँगले पिउने हो, अनि भात नखाने हो भनेर भन्न मिल्दैन, भात खानुपर्छ। अर्डर गर्दैछ केटाहरूले, ल्यायो ल्यायो ल्यायो
मलाई चाहिँ कालो कफी, पैसा छैन,
ए भन्नु न नि,
ल्यायो ल्यायो
म चाहिँ कालो कफी खान्छु, मसँग पैसा छैन।
कालो अङ्गुर।
रेडबुल भनौँ न केटा यार मैले।
रेड बुल हुने चाहिँ फेरि कालो।
रेड बुल चाहिँ खाँदैन है, भात बढी अस्ति एक गतेले
एक गतेकोले अलिक मलाई उयो भएको छ, मन पर्दैन।
रेड बुलले गर्दा बिहान 5 बजी सुत्छु।
सो गाइज फाइनली म चाहिँ रुमतिर आइसकेँ अहिले चाहिँ है। अब चाहिँ खाना खानुपर्ने हुन्छ। This is vegetarian दाल, अचार, पापड, this is chilli है। सो गाइज आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। भन्दै भ्लगलाई यहीँ व्यवस्था गर्ने हो। अब फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.